मेरा प्रिय भाइहरू हो, यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो र बोल्नुमा ढिलो र रिसाउनुमा धीमा हुनुपर्छ, किनकि मानिसको रीसले परमेश्वरको धार्मिकता ल्याउँदैन। जय मसीह। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूको बीचमा म परमेश्वरको जीवित वचनबाट अनि केही कुरा लिएर आएको छु। हामीले विगतको समयमा अनि अघिल्लो भिडियोहरूमा हामीले हेरिरहेका थियौँ अनि परमेश्वरको प्रशंसा गर्न बाधा दिने कुराहरू हेरिरहेका थियौँ। अनि जसमध्ये 6वटा बुँदा मैले तपाईँलाई अघिल्लो भिडियोमा दिएको छु भने अनि आज म तपाईँलाई अरू केही बुँदाहरू दिनेछु। अनि जसमध्ये एउटा चाहिँ रिस पनि हो। हाम्रो हृदयमा रिस छ भने परमेश्वरको प्रशंसा गर्नु र आराधना गर्नु असम्भव हुन्छ। हामी प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ, हामी तपाईँलाई महिमा भन्छौँ र आदर गर्छौँ। प्रभु, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जसले तपाईँको वचनको रहस्य बुझ्ने मौका र अवसर तपाईँले हामीलाई दिनुभएको छ र सधैँ नै तपाईँको नाउँको महिमा गर्ने मौका र तपाईँको उपस्थितिमा आउने मौका तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद। हामी तपाईँको वचनबाट के कुरा सिक्न गइरहेका छौँ। हामीले यस समयमा प्रभु साँच्चै नै प्रशंसा कसरी गर्नुपर्छ र प्रशंसा कहाँ गर्नुपर्छ र प्रशंसा गर्नै गर्दा हाम्रो जीवनमा देखा पर्ने अन्त आउने बाँदरको बारेमा हामीले हेर्न गइरहेका छौँ। पिता, हामीले धेरै बुँदाहरू हेरेका छौँ। प्रभु, तपाईँको शक्ति र सामर्थ्य हामीलाई दिनुहोस् ताकि प्रभु आज जुन कुराले हाम्रो जीवनमा प्रशंसा गर्नुबाट बाधा ल्याउँछ त्यो कुरालाई हामी समाधान गर्न सकौँ र त्यो कुराबाट हामी मुक्त हुन सकौँ प्रभु। अनि त्यसको निम्ति हामी तपाईँको वचनलाई खण्डन गर्न सकौँ। धन्यवाद तपाईँलाई येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने विशेष गरिकन लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोस् र आशा गर्छु तपाईँ यो भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ र तपाईँको जीवनमा अनि यो वचनबाट आशिष आउनेछ अनि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त गरी स्वर्गको द्वार उघारिकन आफ्नो भण्डारलाई उघारिकन आशिष तपाईँको जीवनमा वर्षाउनुहुनेछ र त्यो आशिष तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुनेछ भन्ने म आशा गर्दछु। हामीले अघिल्लो भिडियोमा के हेरेका थियौँ भने प्रशंसा गर्दै गर्दा परमेश्वरको नजिक जाँदै गर्दा अनि बाधा दिने कुराहरूको बारेमा हामीले चर्चा गरिरहेका थियौँ र त्यही टपिकलाई लिएर आज फेरि पनि तपाईँको बीचमा म उपस्थित भएको छु कि तपाईँ र हामी परमेश्वरको नजिक जाँदै गर्दा परमेश्वरको प्रशंसा गर्दै गर्दा आज विभिन्न कुराले तपाईँ र मलाई बाधा पुर्याउँदछ। विभिन्न कारणले तपाईँ र हामी परमेश्वरको नजिक जान सक्दैनौँ र परमेश्वरको उपस्थितिमा जानुलाई तपाईँ र मेरो भित्र अन्तस्करणबाट कुरीकुरी लाग्दछ, शरम लाग्दछ। त्यसै कारणले प्रिय मित्रहरू, मैले तपाईँलाई अघिल्लो भिडियोमा 6वटा बुँदाहरू दिएको छु जसको कारण आज परमेश्वरको प्रशंसा गर्नु हामीलाई गाह्रो हुन्छ र त्यहाँ हामी कसरी त्यो समस्या दिने कुराहरूलाई हामी समाधान गर्ने र परमेश्वरको उपस्थितिमा जाने भन्ने कुराहरू पनि मैले तपाईँहरूको बीचमा बाइबलको पत्रहरू दिएको छु र आज नै त्यसकै सन्दर्भमा हामी हेर्नेछौँ। विशेष गरी 7 नम्बर बुँदालाई हामी हेर्नेछौँ। अनि 7 नम्बर बुँदामा के छ भनेदेखिलाई आज रिस हो भन्ने कुरा म तपाईँको बीचमा राख्न चाहन्छु। अनि यो रिसले पनि आज परमेश्वरको प्रशंसा र आराधना गर्न असम्भव बनाउँछ। यदि तपाईँ र मेरो भित्र, तपाईँ र मेरो हृदयमा यदि तपाईँ र मैले रिसलाई राखेका छौँ अनि क्रोध छ भने, रिस र क्रोध तपाईँ र ममा छ भने अनि परमेश्वरको प्रशंसा गर्नु र परमेश्वरको आराधना गर्नु यसले असम्भव बनाउँदछ। त्यसै गर्दा फेरि प्रभुको दासले हामीलाई के कुरा सिकाउनुहुन्छ? याकूबको पुस्तक 1 अध्यायको 19 र 20 पदमा प्रभुको दास याकूबले हामीलाई के कुरा सिकाउनुहुन्छ भने, मेरा प्रिय भाइहरू हो, यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो अनि बोल्नुमा ढिलो र रिसाउनुमा धीमा हुनुपर्छ। 20 पदले भन्छ, किनकि मानिसको रीसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यहाँ प्रभुको दास याकूबले भन्नुहुन्छ, आज तपाईँ र हामीहरू सुन्नुमा छिटो हुनुपर्छ प्रिय मित्रहरू, अनि बोल्नुमा धीमा हुनुपर्छ, ढिलो हुनुपर्छ, अनि रिसाउनुमा सबैभन्दा कम्ती हुनुपर्छ। अनि पावलले एफिसीको मण्डलले यसरी शिक्षा दिनुहुन्छ, एफिसी 4 अध्यायको 26 पदमा, रिस गर तर पाप नगर। तर बाइबलले हामीलाई यसरी सिकाउँछ, तपाईँ र म भित्र रिस छ भने आज रिसको कारणले गर्दा तपाईँ र म परमेश्वरको आराधना गर्न सक्दैनौँ, परमेश्वरको महिमा र प्रशंसा गर्नै सक्दैनौँ। तर पावलले भन्नुहुन्छ, रिस गर तर पाप नगर। तर याद गर्नुहोस् प्रिय मित्र, तपाईँ र म भित्र रिस छ भने अनि क्रोध र डाह छ भने त्यसले तपाईँ र मेरो जीवनमा पापलाई उत्पन्न गराउने गर्छ। त्यसै कारणले प्रभुको दासले अनि याकूबले हामीलाई यसरी सिकाउनुहुन्छ कि हामी सुन्नुमा छिटो हुनुपर्छ र बोल्नुमा हामी ढिलो हुनुपर्छ।
सोचेर सम्झेर मात्र तपाईँ र म बोल्नुपर्छ। अनि रिसाउनुमा धीमा हुनुपर्छ। अनि रिसले चाहिँ, यदि तपाईँ र मेरो जीवनमा रिस छ भने यो रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। यदि तपाईँ र म भित्र रिस छ भने यसले चाहिँ परमेश्वरको उपस्थितिमा जानुबाट तपाईँ र मलाई वञ्चित गराउँदछ। रिसको कारणले गर्दा तपाईँ र मलाई चर्चमा जान मन लाग्दैन। कति विश्वासीलाई हामी यसरी भेट्न पाउँछौँ। अनि विश्वासी विश्वासीको बिचमा जब झगडा हुन्छ अनि त्यो ठाउँमा रिसहरू पैदा हुने गर्छ, देखा पर्ने गर्छ। एक समय यस्तो थियो, हाम्रो विश्वासी परिवारको भित्र दुईटा परिवारको बिचमा दुश्मनी भयो, झगडा भयो। अनि त्यो परिवारलाई मिलाउनुको निम्ति हामी गएका थियौँ, म र मेरो श्रीमती भएर गएका थियौँ। अनि एउटा पक्षको मानिसले के भन्यो भनेदेखिलाई, म परमेश्वरको जन भएको कारणले गर्दाखेरि म मानिस हुँ, मेरो मुखबाट नराम्रो शब्दहरू निस्क्यो होला, तर म क्षमा माग्न चाहन्छु, क्षमा प्राप्ति छु। तर अर्को पक्षको मान्छेले के भन्छ भने, ऊ एउटा विश्वासी भइकन, ऊ एउटा क्रिस्चियन भइकन, परमेश्वरको अनुयायी भइकन पनि मलाई यति नराम्रो सराप छ, नराम्रो शब्दहरू आफ्नो मुखबाट निकाल्दछ, मुखमा जे त्यसैले त्यही बोल्दछ, त्यसै कारणले चर्च त्यही नै जाओस्, म जाने छैन अरे। हेर्नुहोस् है, यो कुराले के बुझाउँछ भन्दा आज रिस हामी भित्र भएको कारणले गर्दाखेरि आज मानिसको रिस तपाईँ र मैले परमेश्वरप्रति पोख्ने गर्छौँ र मानिसले यसरी भन्ने गर्छन्, त्यही मानिस चर्च जाओस्, म चर्चमा जाने छैन। हेर्नुहोस् है, त्यसै कारणले पावलले भन्छ, रिस गर पाप नगर अरे। तर रिसले तपाईँले मेरो जीवनमा पापलाई उत्पन्न गराउँदछ र परमेश्वरबाट तपाईँ मलाई टाढा लैजाँदछ र परमेश्वरको उपस्थितिमा जानुबाट तपाईँ मलाई वञ्चित गराउने काम गर्छ प्रिय मित्र रिसले। त्यसै कारणले आज रिसाउनुमा तपाईँहरूमा धीमा हुनुपर्छ। सही र साँचो कुरामा मात्र तपाईँहरूमा रिसाउनुपर्छ। तपाईँले भन्नुहोला, येशू ख्रीष्ट पनि रिसाउनु भएको थियो, हो साँच्चै पनि। मत्ती 21 अध्यायमा तपाईँ हामीले पढ्छौँ पाउँछौँ, येशू ख्रीष्ट रिसाउनु भएको थियो यरूशलेममा, यरूशलेमको मन्दिरमा, किनभने उहाँको आराधना गर्ने घरलाई मानिसले डाकुको अड्डाहरू बनाएका थिए। उहाँ बस्ने घरलाई, जुन घरबाट उहाँको आराधना गर्न पर्थ्यो मानिसहरूले, जुन घरमा उनीहरूको अनि परमेश्वरको निम्ति आफ्नो हृदयदेखि सुगन्धित धूपहरू चलाउनु पर्थ्यो, बलिदानहरू चलाउनु पर्थ्यो, अनि त्यो ठाउँमा मानिसहरूले अनि विभिन्न प्रकारको व्यवहारिकहरू गरिरहेको थिए, बिजनेसहरू गरिरहेको थियो त्यो ठाउँमा। अनि त्यसै कारणले परमेश्वर त्यो ठाउँमा रिसाउनु भएको थियो। तर सही ठाउँमा परमेश्वर रिसाउनु भएको थियो, सही कुराको निम्ति परमेश्वर रिसाउनु भएको थियो। तर बिना कारण तपाईँ हामीहरू रिसाउँछौँ, त्यो रिसले तपाईँ र मेरो जीवनमा नोक्सानी ल्याउने गर्छ प्रिय मित्रहरू। अनि यो रिसले परमेश्वरको उपस्थितिमा जानुबाट तपाईँ र मलाई वञ्चित गराउँदछ। यदि परमेश्वरको नजिक तपाईँ र म जाँदैनौँ भने अनि परमेश्वरको कृपालाई कहिले पनि तपाईँ र मैले महसुस गर्न पाउँदैनौँ। याकूबले भन्नुहुन्छ, याकूब 4 अध्यायको 8 पदमा, परमप्रभुको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो नजिक आऊ अरे, अनि म तिमीहरूको नजिक आउनेछु, परमप्रभु भन्नुहुन्छ याकूब 4 अध्यायको 8 पदमा। अनि यदि तपाईँ र म भित्र रोष, रिस र क्रोध अनि डाहा जस्तो कुराहरू तपाईँ र म भित्र छ भने त्यो रिस र डाहाले गर्दाखेरि तपाईँ र म परमेश्वरको नजिक जानै सक्दैनौँ अनि परमेश्वरलाई प्रशंसा गर्नै सक्दैनौँ। किनभने जुन व्यक्तिसँग हाम्रो रिस र डाहा छ त्यो व्यक्तिको अनुहार हामी हेर्न मन लाग्दैन। अनि त्यो व्यक्ति चर्चमा भएको कारणले गर्दा, त्यो व्यक्ति मण्डलीमा आएको कारणले गर्दाखेरि आज तपाईँ मण्डलीमा भए तापनि तपाईँ र मेरो मन कहिले पनि खुसी हुँदैन। तर याद गर्नुहोस्, यसलाई तपाईँ र मैले समाधान गर्न सिक्नुपर्छ। यदि तपाईँ र म भित्र त्यो रिस छ, डाहा छ, क्रोध छ, अनि यो कुरालाई तपाईँ र मैले समाधान गर्नै पर्छ। अब कसरी समाधान गर्नुपर्छ? प्रभुको दासले पावलले एफिसीको मण्डलीलाई यसरी सिकाउनुहुन्छ। हेर्नुहोस् है, एफिसी 4 अध्यायको 31 र 32 पदमा उहाँले के कुरा सिकाउनुहुन्छ भने, सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। हेर्नुहोस् त, पावलले एफिसीमा भएको विश्वासीहरूलाई, एफिसीको मण्डलीलाई के कुरा शिक्षा दिँदै हुनुहुन्छ भन्लाई, सबै तितोपन र क्रोध र रिस, होहल्ला, निन्दा र हामीमा भएका सम्पूर्ण सबै किसिमका डाहा समेत ती कुराहरू चाहिँ तपाईँ र मैले त्याग्नु जरुरी पर्छ। अनि 32 पदले भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु हौ भनेर प्रभुको दासले यहाँ सिकाउनुहुन्छ। प्रिय मित्रहरू, यदि तपाईँ भित्र रिस छ, क्रोध छ, डाहा छ, जुन कुरा तपाईँ परमेश्वरको नजिक जान सक्नु भएको छैन, जुन कुरा तपाईँलाई प्रशंसा गर्नुबाट बाधा दिएको छ, आज यो कुरालाई तपाईँले समाधान गर्नै पर्छ। यो कुरा तपाईँले मिलाउनै पर्छ यो कुरालाई। त्यसले गर्दाखेरि बाइबलले यसरी भन्छ, तपाईँलाई नराम्रो गरेकाहरूलाई पूर्ण क्षमा गर्नुहोस्। यदि तपाईँलाई कुनै पनि मानिसले नराम्रो व्यवहार गरेको छ अनि नराम्रो शब्दमा तपाईँलाई सरापेको छ, त्यो मानिसलाई तपाईँले क्षमा गर्नु नै पर्छ। हृदयमा रिस भन्ने कुरा बिल्कुल राख्नु हुँदैन तपाईँले। यदि तपाईँ आफ्नो हृदयमा रिसलाई थामिराख्नु भएको छ, रिसलाई जोगाएर राख्नु भएको छ भने जसको कारण तपाईँ परमेश्वरको महिमाको निम्ति अगाडि बढ्न सक्नुहुन्न। रिसले तपाईँलाई दास बनाएको हुन्छ अनि रिसको कब्जामा तपाईँ पर्न जानुहुन्छ प्रिय मित्रहरू। त्यसै कारणले पावलले एफिसीमा भएको विश्वासलाई यसरी सिकाउनुहुन्छ। एफिसीको पुस्तक 4 अध्यायको 31 र 32 पदमा तपाईँहरूमा भित्र भएको सबै तितोपनहरू तपाईँहरूले निकालेर फाल्नुपर्छ प्रिय मित्रहरू। अनि क्रोधलाई पनि निकालेर फाल्नुपर्छ, अनि रिसलाई पनि निकालेर फाल्नुपर्छ। रिसको कारणले गर्दा हामी होहल्ला गर्छौँ, मानिसहरूलाई बताउने गर्छौँ, विश्वासको नाम बदनाम गराउने काम गर्छौँ। आज सबै कुराहरू हामी हाम्रो जीवनदेखि निकालेर फाल्नुपर्छ, त्यसको जरै समेत हामी निकालेर फाल्नुपर्छ र ती मानिसहरूप्रति हामी क्षमा प्राप्ति हुनुपर्छ, जसले ख्रीष्टले तपाईँ हामीलाई क्षमा गर्नुभयो। याद गर्नुहोस्, तपाईँ हामीले ख्रीष्टको विरुद्धमा कति पाप गरेका छौँ, तर त्यति साह्रो त्यति दर्दनाक पाप परमेश्वरको सामने तपाईँ र मैले गरे तापनि उहाँले तपाईँ र मलाई क्षमा दिनुभयो। हामीले हिजोको अनि बुँदामा हेर्दै थियौँ, तपाईँ हामीले स्वीकार गऱ्यौँ भने उहाँले तपाईँ र मलाई क्षमा दिनुहुन्छ। त्यसरी तपाईँले आज यो रिसलाई चाहिँ समाधान गर्नुको निम्ति के गर्नु पर्यो भने आज त्यो व्यक्तिलाई तपाईँ र मैले क्षमा दिनै पर्छ र हामी भित्र भएको त्यो तितोपनलाई निकालेर फाल्नुपर्छ। समाधान चाहिँ त्यही नै हो। तपाईँ र म भित्र भएको रिस र क्रोध अनि डाह जस्तो कुरालाई आज जरै समेत तपाईँ र मैले निकालेर फाल्नु जरुरी पर्छ। यदि निकालेर फाल्यौँ भने अनि तपाईँ र म परमेश्वरको नजिक सजिलै जान सक्छौँ र परमेश्वरको प्रशंसा गर्न सक्छौँ। अनि यो कुराले कहिले पनि तपाईँ र मलाई परमेश्वरको प्रशंसा गर्नुबाट रोक्न सक्दैन, वञ्चित गराउन सक्दैन। अनि 8 नम्बरमा छ फिक्री। धेरैचोटि मानिसले फिक्री गर्ने गर्छन्। फिक्रीले अविश्वास र शङ्का व्यक्त गर्दछ। ध्यान दिनुहोस् है, तपाईँ हामी फिक्री गर्छौँ भने, चिन्ता गर्छौँ भने यो चिन्ता र फिक्रीले चाहिँ अविश्वास र शङ्का व्यक्त गर्दछ। अनि यो चिन्ता र फिक्रीले परमेश्वरप्रति तपाईँ र मेरो विश्वासमा ढलमल हुँदछ अनि अविश्वास उत्पन्न हुँदछ र परमेश्वरप्रति तपाईँ र म शङ्कालु बन्नेछौँ कि परमेश्वर साँचो हुनुहुन्न के हो भनेर। हेर्नुहोस् है, यदि कुनै पनि मानिसले फिक्री बोकेर मण्डलीमा आउँछ भने, चिन्ता र फिक्रीलाई बोकेर हिँड्छ भनेदेखिलाई आज त्यो चिन्ता र त्यो फिक्रीको कारणले गर्दाखेरि परमेश्वरको प्रशंसा र आराधना गर्नु बाधा दिन्छ। ध्यान दिनुहोस् है, फिक्री भनेको कुरा पनि यस्तो हो जसले आज परमेश्वरको नजिकबाट हामीलाई टाढा लैजाँदछ। तपाईँहरू मण्डलीमा आए तापनि तपाईँ मैले हाम्रो हृदयदेखि परमेश्वरलाई प्रशंसा गर्नै सक्दैनौँ, परमेश्वरलाई आराधना गर्नै सक्दैनौँ। यो कुराले पनि तपाईँलाई मलाई बाधा दिँदछ। आज तपाईँ मैले यो कुरालाई ध्यान दिनु जरुरी पर्छ। हेर्नुहोस् है, अनि यदि तपाईँ र म भित्र फिक्री छ भने आज त्यो फिक्री परमप्रभुको सामने सुम्पिनु जरुरी छ। अनि प्रभुको दासले यूहन्नाले यसरी भन्नुहुन्छ, यूहन्ना 14:27 पदमा उहाँले यसरी भन्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूमा दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् तर भयभीत नहोस्। परमप्रभुले तपाईँ र मलाई शान्ति दिने प्रतिज्ञा गर्नुभएको छ। के तपाईँ भित्र चिन्ता छ, फिक्री छ? तपाईँ फिक्री बोकेर हिँड्नु भएको छ जसको कारण तपाईँ परमेश्वरको नजिक जान सक्नु भएको छैन भने येशू ख्रीष्ट तपाईँलाई बोलाउँदै हुनुहुन्छ र म तिमीलाई शान्ति दिन्छु भन्नुभएको छ। संसारले दिए जस्तो होइन अरे, संसारले तपाईँ र मलाई चिन्ता र फिक्री दिँदछ, तपाईँ र मलाई बोझ बोकाउँदैछ संसारले, तर ख्रीष्टले तपाईँलाई भन्दै हुनुहुन्छ म तिमीलाई शान्ति दिनेछु, संसारले दिए जस्तो होइन है, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ, तिमीको हृदय भयभीत नहोस्, तिमीहरू चिन्ता भएर बोकेर हिँड्न नपरोस् भनेर परमेश्वरले भन्नुहुन्छ। अनि तपाईँ भित्र चिन्ता छ भने तपाईँले फिक्रीलाई बोकेर हिँड्नु भएको छ नि, जसको कारण तपाईँलाई प्रशंसा गर्न असम्भव हुँदछ, परमेश्वरलाई प्रशंसा गर्न गाह्रो बनाउँदछ। त्यो चिन्ताले गर्दाखेरि तपाईँले मुखले प्रार्थना त गर्नुहुन्छ तर तपाईँको मनमा त्यही चिन्ता र त्यही फिक्रीले तपाईँलाई लादिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि आज यो चिन्ता र फिक्रीलाई पनि तपाईँले मैले समाधान गर्नु जरुरी छ। यसलाई पनि तपाईँले मैले मिलाउन सक्नुपर्छ अनि यसलाई पनि तपाईँले मैले हाम्रो जीवनबाट जरैबाट निकालेर फाल्नु जरुरी पर्छ। अनि प्रभुको दासले अनि पावलले फिलिपमा यसरी, फिलिपमा भएका या त फिलिपीका मण्डलीलाई यसरी शिक्षा दिनुहुन्छ। फिलिपी 4:6 र 7 पदमा उहाँले के भन्नुहुन्छ भने कुनै कुरामा चिन्तित नहौ। हेर्नु त, तपाईँ फिक्री गर्दै हुनुहुन्छ, चिन्तित गर्दै हुनुहुन्छ, तर प्रभुको समाधानको निम्ति प्रभुले तपाईँलाई के सिकाउँदै हुनुहुन्छ? तपाईँले यसलाई समाधान गर्नको निम्ति तपाईँले के गर्नुपर्छ भने कुनै कुरामा तपाईँ चिन्तित हुनु हुँदैन।
है। तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको प्रार्थना, तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर 6 पदले भन्छ। म फेरि पनि तपाईँको बिचमा पढ्नेछु। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समाजले नै भ्याउन नसकिने परमेश्वरको शक्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्छ। हालेलुया। यहाँ पावलले फिलिपीको मण्डलीलाई के कुरा शिक्षा दिनुहुन्छ? यो शिक्षा तपाईँ र मेरो निम्ति पनि हो। यदि तपाईँ र हामी चिन्ता र फिक्री बोकेर हिँडेका छौँ भने अनि प्रभुको दासले भन्नुहुन्छ, चिन्तालाई चाहिँ फालिदेऊ अरे, अब चिन्तित नहो अरे। तपाईँ र म भित्र भएको बोझलाई तपाईँ र मैले हल्का गर्नुपर्छ भने येशूको सामने जरुरी पर्छ, जानु जरुरी पर्छ। त्यसै कारण उहाँले भन्नुहुन्छ मत्ती 11 अध्यायको 28 पदमा, सबै थाकेका र बोझले लदिएका लादिएका मकामा आऊ, म तिमीलाई विश्राम दिनेछु। यदि तपाईँ र म त्यो बोझबाट मुक्त हुनु मन छ भने तपाईँ र म भित्र भएको चिन्ताले गर्दा परमेश्वरको प्रशंसा गर्न नसकिरहेको अवस्थामा तपाईँ र म अब परमेश्वरको सामने तपाईँ र मैले अनि आफ्नो चिन्ता र फिक्र राख्नुपर्छ। र प्रभुको वचन हामीलाई यसरी भन्छ, आज कुनै पनि कुरामा तपाईँ र म चिन्तित हुनु पर्दैन अनि फिक्री गरेर हिँड्नु पर्दैन। आज परमेश्वरमा नै तपाईँ र मैले आज यो कुरा चाहिँ समर्पित गर्नुपर्छ र प्रभुको सामने जाहेर गर्नुपर्छ। अनि तपाईँ र मेरो समाज र शक्तिले भ्याउनै नसकिने गरेर आज परमेश्वरको शान्तिले अनि तपाईँ र मेरो हृदयलाई अनि ख्रीष्टमा चाहिँ रक्षा गर्छ भनेर उहाँको वचनको प्रतिज्ञा छ। त्यसै कारणले यदि तपाईँ फिक्री बोकेर हिँड्नु भएको छ, चिन्ता र बोझ बोकेर हिँड्नु भएको छ, त्यो चिन्ताले तपाईँलाई पिराइरहेको छ भने प्रिय मित्र, त्यसलाई समाधान गर्नुहोस्। त्यसलाई समाधान गर्नुको निम्ति तपाईँलाई परमेश्वरको वचनले सहायता गर्छ। तपाईँ त्यो चिन्ता र फिक्रीबाट मुक्त हुनुको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् प्रभुसँग र तपाईँसँग भएको चिन्ता र फिक्रीहरूलाई परमप्रभुको सामने जाहेर गर्नुहोस्। तपाईँले आफ्नो मुखबाट परमप्रभुलाई भन्नुहोस्, प्रभु म भित्र यो चिन्ता छ, म भित्र यो फिक्री छ, जुन कारणले गर्दाखेरि आज म तपाईँको उपस्थितिमा आउन सकेको छैन, जसको कारण म आफ्नो शरीरमा आज बोझलाई बोकेर हिँडिरहेको छु। अनि जसो तपाईँले त्यसरी भन्नुहुन्छ नि, तपाईँको शक्ति र समाज र शक्तिले भ्याउनै नसकिने शान्ति र सुरक्षा परमेश्वरले तपाईँलाई ख्रीष्टमा दिनुहुनेछ। हालेलुया। अनि 8 नम्बरको बुँदामा हामीले के हेरेको थियौँ त? फिक्री भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसै गरी फिक्रीलाई समाधान गर्नु जरुरी छ। अनि 9 नम्बरमा विषाद भन्ने भन्छ। विषाद भनेर तपाईँले बुझ्नुहुन्छ खराब। हेर्नुहोस् है, आफ्ना परिस्थितिहरूका कारण विषादको आत्मालाई हाम्रो जीवनमा राज्य गर्न दिनाले परमेश्वरको प्रशंसा गर्न असम्भव हुन्छ। ध्यान दिनुहोस् है, आज तपाईँ र मैले यहाँ बुझ्न के पर्छ भनेदेखिलाई आज तपाईँ र हामी विभिन्न प्रकारको परिस्थितिको बाटो भएर हिँड्नुपर्छ, विभिन्न प्रकारको समस्या र कष्टमा भएर तपाईँले जानुपर्छ र तपाईँ र मेरो परिस्थितिलाई परिस्थिति परमेश्वरले बुझ्नुहुन्छ, थाहा छ परमेश्वरलाई। तर यही परिस्थितिको कारणले गर्दा तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्न सकेका छैनौँ र परमेश्वरको महिमा गर्न सकिरहेका छैनौँ भने तपाईँ र म भित्र अब खराबको आत्माले राज्य गरेको हुन्छ। अनि यो खराबको आत्माले जसै तपाईँ र म भित्र राज्य गर्छ नि, यसले तपाईँ र मलाई परमेश्वरबाट टाढा लैजाँदछ र परमेश्वरको प्रशंसा गर्न अनि असम्भव बनाउँछ। अनि परमेश्वरबाट तपाईँ र मलाई टाढा लैजाने काम यसले गर्दछ। त्यसै कारण प्रिय मित्रहरू, आज तपाईँ र म सतर्क हुनु जरुरी पर्छ अनि यसलाई समाधान गर्नु तपाईँ र मैले सिक्नुपर्छ। अनि परमेश्वरको वचनले हामीलाई के भन्दछ? यदि तपाईँ र हाम्रो भित्र यो खराबको आत्माले राज्य गरेको छ, बास गरेको छ, जसको कारण तपाईँ र म परमेश्वरको नजिक जान सकिरहेका छैनौँ, परमप्रभुलाई प्रशंसा गर्न सकेका छैनौँ, अनि यो विषादको आत्माले गर्दा परमप्रभुलाई प्रशंसा गर्नु असम्भव भएको छ भने यहाँ प्रभुको दास पत्रुसले के भन्नुहुन्छ? पहिलो पत्रुस 4 अध्यायको 12 र 13 पदमा, प्रिय हो, तिमीहरूलाई पार गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्का नपर। ध्यान दिनुहोस् है, पत्रुसले के कुरा भन्दै हुनुहुन्छ? प्रिय हो, तिमीहरूलाई पार गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्का नपर अरे। तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ। अनि तपाईँ र मेरो जीवनमा जब दुःख र कष्टहरू आउँदछ, त्यति बेला तपाईँ र म रमाऊ भनेर प्रभुको दासले भन्नुहुन्छ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। ध्यान दिनुहोस् है, यो खराबको आत्माले तपाईँ र मेरो जीवनमा बास गरेको छ र त्यसले तपाईँ र मलाई दुःख दिएको छ, कष्ट दिएको छ। अनि अग्निमय परीक्षा तपाईँ र म माथि आउँदै गर्दाखेरि पनि आज तपाईँ र हामीहरू अनौठो कुरा भए जस्तो छक्का पर्नु पर्दैन। तर परमेश्वरमा आज जुन ख्रीष्टको लागि तपाईँ र मैले संसारमा कष्ट भोग्दैछौँ नि, अनि त्यति बेला तपाईँ र म चाहिँ रमाउनु पर्छ। अनि ताकि तपाईँ र म चाहिँ अनि ख्रीष्टको महिमा प्रकट हुँदाखेरि अनि त्यसमा आनन्दित र हर्षित हुन सकौँ, बन्न सकौँ। म तपाईँलाई यो कुराको आह्वान गर्छु, यदि तपाईँको बिचमा, तपाईँको मनमा कुनै पनि तपाईँको हृदयमा अशुद्ध कुराले बास गरेको छ, अशुद्ध कुराले भरिएको छ भने म तपाईँलाई यो कुराको आह्वान गर्छु, यो कुरालाई समाधान गर्नुहोस्, आफ्नो हृदयदेखि त्यो कुरा निकालेर फाल्नुहोस्। प्रशंसाको बलिदान चढाउँदा हामीहरू आज्ञाकारितामा आनन्दित हुनुपर्दछ, प्रशंसाको पोसाक लगाइराख्नु पर्दछ। ध्यान दिनुहोस् है, यदि तपाईँ र मेरो जीवनमा खराबको आत्माले तपाईँ र मलाई चलाएको छ, अशुद्ध कुराले तपाईँ र मेरो हृदय भरेको छ भने आज त्यसलाई तपाईँ र मैले निकालेर फाल्नुपर्छ। र अनि तपाईँ र मैले जहिले पनि हाम्रो हृदयदेखि परमेश्वरलाई धन्यवाद चढाउँदै गर्दा अनि हृदयको भेटी हामीले परमेश्वरलाई चढाउँदै गर्दा आज तपाईँ र हामीहरू आज्ञाकारिता हुनुपर्छ। अनि आज्ञाकारितामा तपाईँ र म आनन्दित हुनुपर्छ। परमेश्वरको वचनको आज्ञामा तपाईँ र म हर्षित हुनुपर्छ। र जहिले पनि तपाईँ र मैले अनि प्रशंसाको पोसाक लगाइराख्नुपर्छ। ख्रीष्टलाई तपाईँ र मैले हाम्रो जीवनमा धारण गरेको हुनुपर्छ। यदि ख्रीष्टलाई तपाईँ र मैले धारण गरेका छौँ भने तपाईँ र मैले अनि परमेश्वरको महिमा र प्रशंसा गर्न सक्दछौँ। अनि यशैयाको पुस्तक 61 अध्यायको 3 पदमा यहाँ यशैया अगमवक्ताले के भन्दै हुनुहुन्छ भने, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले रोप्नु भएको धार्मिकताका फलाटहरू तिमीहरू कहलाइनेछन्। हालेलुया। हेर्नुहोस् है, प्रभुको दासले के कुरा भन्दै हुनुहुन्छ तपाईँ मेरो बिचमा। आज तपाईँ र म भित्र आउने त्यो विलाप, विलाप भनेको रुवाई, कष्ट, समस्या। जब दुःख र कष्ट समस्या तपाईँ र म भित्र आउँछ त्यति बेला तपाईँ र मैले विलाप गर्दछौँ, रुँदछौँ, कराउँदछौँ। हेर्नुहोस् है, तर परमेश्वर के भन्दै हुनुहुन्छ अब विलापको सट्टामा हेर्नुहोस् है, विलाप गर्नेहरू के भन्छ त, खरानीमा लडीबडी खेल्छन् नि, माटोमा भुइँमा लडीबडी खेल्छन्। तर प्रभुको दासले हामीलाई के कुरा सिकाउँदै हुनुहुन्छ भने, यदि तपाईँ र हामीमा त्यो विलाप छ भने अब त्यो विलापको सट्टामा परमेश्वरले तपाईँ र मलाई सुन्दरताको मुकुट लगाइदिँदै हुनुहुन्छ। हालेलुया। यदि तपाईँ र म भित्र शोक छ भने अब शोकलाई निकालेर फालेर उहाँले अनि आनन्दको तेल लगाइदिँदै हुनुहुन्छ। यदि निराश तपाईँ र म भित्र छ भने अब निराशको सट्टामा उहाँले प्रशंसाको पोसाक उहाँले लगाइदिँदै पहिराइदिँदै हुनुहुन्छ तपाईँ र मलाई। र उहाँले तपाईँ र मलाई गौरवता खुसियालीको प्रदर्शक होस् भनेर नै आज परमप्रभुले नै रोप्नुभएका हेर्नु त धार्मिकताको फलाटहरू तिमीहरू कहलाइनेछौ भनेको छ। परमेश्वर रोप्नु भएको रुख तपाईँ र म कहलाइनु हुनेछ। अनि यति बेला तपाईँ र हामीहरू अनि साँचो हाँगाहरू भनेर हामी प्रकट हुनेछौँ। अनि रुख ख्रीष्ट आफै हुनुहुन्छ, तर तपाईँ र हामीहरू हाँगाहरू हौँ। हेर्नुहोस् है, त्यसै कारणले गर्दा प्रिय मित्रहरू, आज तपाईँ र म भित्र यो विषादको आत्माले, विषादको कुराले तपाईँ र मलाई जगटेको छ भने आज त्यहाँबाट तपाईँ र म समाधान हुनुपर्छ। मैले तपाईँलाई 9वटा बुँदा दिएको छु अघिल्लो भिडियोमा र आजको भिडियोमा। अनि सबै भिडियो यो बुँदाहरूमा के थियो भनेदेखिलाई अनि बाधा दिने कुरा पनि थियो, अनि त्यहाँबाट समाधान हुने, त्यहाँबाट कसरी मुक्त हुने, त्यहाँबाट कसरी विजय हुने भन्ने कुरा पनि तपाईँहरू हामीले सिकेका छौँ। अनि मैले तपाईँलाई बुँदाहरूको साथसाथमा अनि बाइबलबाट परमेश्वरले भन्नुभएको प्रतिज्ञाको वचन पनि म तपाईँको बिचमा राखेको छु। आशा गर्छु तपाईँहरू यो भिडियो सुन्नुहुन्छ र भिडियोहरू सुनेर तपाईँ आशिषित हुनुहुन्छ र कमेन्टको माध्यमद्वारा तपाईँले मलाई उत्साह दिनुहुन्छ भन्ने म आशा गर्दछु। यदि कुनै पनि सच्याउन पर्ने कुराहरू छ भने तपाईँले मलाई सच्याउनुमा अनि मद्दत गर्नुहुन्छ कमेन्टको मार्फतबाट भनेर म तपाईँहरूसँग आशा गर्दछु।
अनि परमेश्वरको वचन पढे अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। तपाईँले सिक्नु भएको होस्, कति मानिसहरूलाई सिक्न इच्छा भएका मानिसहरूलाई अनि सिक्न जानुन् भनेर मैले अनि डिस्क्रिप्सनको अन्तिममा है डिस्क्रिप्सनमा अनि मैले बोलेका अनि भनेको शब्दहरू सबै मैले त्यस ठाउँमा अनि कोट गरेको छु। तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ र त्यहाँबाट नोट गरेर तपाईँले अनि आफ्नो विश्वासीलाई पनि सिकाउन सक्नुहुन्छ। अनि आजको वचन पढे अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। हस्त, जय मसीह।